सुरुमा एउटा दृश्य कल्पना गरौँ न है। कुनै एउटा सरकारी कार्यालयमा कसैको एकदमै जरुरी काम अड्किएको छ। अब त्यो मालपोत होस् वा यातायात कार्यालय, फाइल बोकेर यता र उता दगुर्दा दगुर्दा हैरान भइने अवस्था छ।
हजुर, यो त हाम्रोतिर एकदमै सामान्य र दिनौँ देखिने दृश्य हो नि।
हो नि। अनि कर्मचारीहरू चिया खाँदै गफ गरिरहेका छन् अनि आज हुन्न भोलि आउनुस् भनिरहेका छन्। यस्तो बेला यदि कसैले हातमा एउटा स्मार्टफोन थमाइदियो र भन्यो, ल यो एप खोल्नुस् र ती कर्मचारीलाई 1 स्टार रेटिङ दिनुस् जसले गर्दा उनको बढुवा नै रोकिनेछ, सुन्दा कस्तो लाग्छ?
बाफ्रे, सुन्दा त एकदमै क्रान्तिकारी लाग्छ।
होइन त? सायद यो कुनै प्राइभेट कम्पनीको कर्पोरेट सपना जस्तो सुनिन्छ, तर आज हामी यस्तै एउटा रोमाञ्चक तर निकै पेचिलो विषयको गहिराईमा जाँदैछौँ। यो रेटिङ दिने कुरा कुनै विज्ञान कथा होइन। यो त नेपालको बहुप्रतीक्षित प्रस्तावित निजामती सेवा ऐन 2083ले परिकल्पना गरेको व्यवस्था हो।
एकदम। र यो कानुनको मस्यौदाले त सिङ्गो प्रशासनलाई नै तरङ्ग दिइराखेको छ अहिले।
हो, अनि आजको हाम्रो यस गहिरो विश्लेषणको मुख्य आधार भनेको सार्वजनिक प्रशासन संघ नेपाल अर्थात् प्यानले आयोजना गरेको प्रस्तावित ऐन सम्बन्धी नीति संवादको विस्तृत ट्रान्सक्रिप्ट हो। करिब 10-11 वर्षदेखि अड्किएको यो ऐनले अब देशको सम्पूर्ण प्रशासन संयन्त्रलाई कसरी हाँग्दैछ भन्ने चुरो कुरो निकाल्ने हाम्रो उद्देश्य हो।
हजुर, यो सुन्दा विशुद्ध प्रशासनिक वा भनौँ न कानुनका दफाहरूको झमेला जस्तो मात्रै लाग्न सक्छ।
लाग्न सक्छ, तर एउटा नागरिकले सरकारी कार्यालयमा पाउने सेवाको गुणस्तरदेखि समग्र देशको सुशासनसम्म यही ऐनमा निर्भर हुन्छ नि त। त्यसैले यो विषय सबैले बुझ्न जरुरी छ।
सही कुरा। प्रशासन भनेको राज्य संयन्त्रको मुटु हो। यदि कानुनले मुटुको धड्कनलाई नै कृत्रिम रूपले नियन्त्रण गर्न खोज्यो भने त्यसको असर सिधै आम मानिसको सेवा प्रवाहमा पर्छ। यो प्रस्तावित विधेयकलाई समग्रतामा हेर्दा नि, यसले एकातिर आधुनिक प्रशासनका केही निकै आशलाग्दा अवधारणाहरू भित्र्याउन खोजेको देखिन्छ, तर अर्कोतिर व्यवहारमै उतार्न नसकिने अव्यावहारिक र अलिक खतरनाक पासोहरू पनि थापेको छ स्रोतमा उल्लेख भएअनुसार।
हजुर, ल, यसलाई अलिकति खोतलेर हेरौँ है त। सुरुमा ती आशलाग्दा र राम्रा कुराहरूबाटै जाउँ न। स्रोत सामग्री अध्ययन गर्दा यसमा साँच्चै नै ताली बजाउन लायक केही व्यवस्थाहरू छन् नि।
एकदमै छन्।
जस्तै दोहोरो सुविधामा लगाइएको रोक। अबदेखि पेन्सन र तलब दुवै एकै पटक लिन नपाउने व्यवस्था गरिएको छ। यो त राज्यको ढुकुटी जोगाउन निकै राम्रो कदम होइन र?
हो नि, यो त एकदमै सकारात्मक पक्ष हो।
अनि अर्को महत्त्वपूर्ण कुरा स्वार्थको द्वन्द्व अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई रोक्न निकै कडा नियमहरू राखिएका छन्। कर्मचारीले अन्यत्र काम गरेर वा कन्सल्टेन्सी खोलेर नीति निर्माणमा प्रभाव पार्न खोज्ने जुन एउटा प्रवृत्ति छ नि, त्यसलाई यसले नियन्त्रण गर्न खोजेको छ। समावेशिताको हकमा पनि समावेशी कोटाभित्र 50% महिलाको सहभागिता सुनिश्चित गरिएको छ। यी कुराहरू त प्रगतिशील नै मान्नुपर्छ।
एकदम। यी व्यवस्थाहरूले आधुनिक प्रशासनले खोजेको पारदर्शिता र समावेशितालाई पक्कै पनि सम्बोधन गर्छन्। यसबाहेक अर्को एउटा निकै सकारात्मक प्रस्ताव भनेको प्रशासनिक बोर्डको गठन हो।
ए, यो बोर्डले चाहिँ के गर्छ नि खासमा?
हेर्नुस्, हामी कहाँ सरकार फेरिने बित्तिकै वा मन्त्रीको खल्तीको मान्छे नपर्ने बित्तिकै रातारात कर्मचारीको सरुवा हुने ठूलो रोग छ।
त्यो त सधैँ सुनिने कुरा हो।
हो, त्यसैलाई रोक्न मुख्य सचिव र विज्ञहरू सम्मिलित एउटा बोर्डको प्रस्ताव गरिएको छ। यसले समय अगावै हुने जथाभावी सरुवालाई नियन्त्रण गर्नेछ, साथै सरकारी निर्णय प्रक्रियामा हस्ताक्षर गरेकै भरमा पछि अख्तियार वा अन्य निकायले जो कोहीलाई पक्राउ गर्ने जुन एउटा डर थियो नि कर्मचारी तन्त्रमा, त्यसलाई पनि सम्बोधन गरिएको छ।
हजुर हजुर,
अब पक्राउ गर्नुअघि सरकारको स्वीकृति लिनुपर्नेछ र निर्णयकर्ता मात्रै जवाबदेही हुनेछन्।
ए, भनेपछि प्रक्रियामा सामेल सबै तानिने भएनन्।
ठ्याक्कै। यसले कर्मचारीलाई काम गर्दा खै फसिन्छ कि भन्ने डरबाट अलिकति भए पनि मुक्त गराउन सक्छ।
यो त साँच्चै नै राम्रो कुरा हो। निर्धक्क भएर काम गर्न यस्तो सुरक्षा त चाहिन्छ नै। तर अब अघि मैले सुरुमै उठाएको त्यो नागरिक मूल्याङ्कनको कुरामा फर्कौँ है त।
हस्।
विधेयकमा 360 डिग्री मूल्याङ्कनको कुरा गरिएको छ, जस अन्तर्गत सेवाग्राही र सरोकारवालाले कर्मचारीलाई अङ्क दिन पाउने व्यवस्था छ। अघि भने जस्तै राइड सेयरिङ एपमा ड्राइभरलाई रेटिङ दिए जस्तै के। सुन्दा त यो गजबको जवाफदेहिताको औजार जस्तो लाग्छ, तर साँच्चै भन्नुपर्दा मालपोत वा नापी कार्यालयको त्यो अस्तव्यस्त भिडमा यो कुराले कसरी काम गर्न, मलाई त यहाँनिर ठूलो शङ्का लागिरहेको छ।
शङ्का लाग्नु स्वाभाविक हो। हेर्नुहोस्, 360 डिग्री वा 720 डिग्री मूल्याङ्कन आधुनिक व्यवस्थापनको एउटा उत्कृष्ट सिद्धान्त त हो, तर यसले काम गर्न एउटा निश्चित इकोसिस्टम वा वातावरण चाहिन्छ।
मतलब हाम्रो जस्तो परिप्रेक्ष्यमा यो सम्भव छैन भन्न खोज्नु भएको?
स्रोतमा विज्ञहरूले स्पष्ट पारेका छन् कि संस्थागत संयन्त्रबिना यो फकत एउटा देखाउने दाँत वा अझ भनौँ प्रतिशोध साध्ने हतियार बन्न सक्छ।
ए, भनेपछि उल्टो पर्न सक्छ। यदि कसैलाई कानून बमोजिम सेवा दिन मिलेन र सेवाग्राही रिसायो भने त कर्मचारीले कम अङ्क पाउने जोखिम भएन र? अलिकति प्रष्ट पारिदिनुहोस् न।
ठ्याक्कै त्यही हो। कल्पना गरौँ, कोही सेवाग्राही एउटा यस्तो फाइल लिएर सरकारी कार्यालयमा गयो जुन कानून बमोजिम पास गर्नै मिल्दैन। कर्मचारीले कानून हेरेर यो काम गर्न मिल्दैन भन्यो। अब त्यो रिसाएको सेवाग्राहीले बाहिर निस्केर रिसको झोकमा त्यो कर्मचारीलाई शून्य वा एकदमै कम अङ्क दिन्छ। यस्तो अवस्थामा कर्मचारीले कानून पालना गर्ने कि सेवाग्राहीलाई खुसी पार्न गैरकानूनी काम गरिदिने?
बाफ्रे, यो त निकै अप्ठ्यारो स्थिति हो।
हो नि। बेलायत जस्ता देशहरूमा यस्तो मूल्याङ्कन संस्थागत सिटिजन फोरम वा नागरिक सिनेट मार्फत गरिन्छ। व्यक्ति व्यक्तिले एपमा रेटिङ दिए जस्तो होइन। हाम्रो जस्तो परिवेशमा जहाँ संस्थागत प्रणाली बलियो छैन, यो व्यवस्थाले इमान्दार कर्मचारीलाई झन धेरै तर्साउने जोखिम अत्यधिक छ।
ओहो, सिद्धान्तमा सुन्दा सुनौलो लाग्ने कुरा व्यवहारमा कति खतरनाक हुन सक्दो रहेछ भन्ने यो ठूलो उदाहरण हो। अब यो व्यवहारिकताकै कुरा गर्दा नि, यो विधेयकले कर्मचारीको प्रवेश, अवकाश र वृत्ति विकासमा राखेका गणितीय र व्यावहारिक मापदण्डहरूतर्फ लागौं।
हजुर,
विधेयकमा 60 अङ्कको एउटा निकै जटिल मूल्याङ्कन प्रणाली प्रस्ताव गरिएको छ।
त्यो कार्यसम्पादन मूल्याङ्कनको कुरा।
हो, यसभित्र भौतिक प्रगति, सम्झौता, नागरिक पृष्ठपोषण अनि नैतिक परीक्षण अर्थात् एथिक्स अडिट जस्ता धेरै विन्डोज वा सूचकहरू राखिएका छन्। यो सुनेर त मलाई लाग्यो एउटा कर्मचारीले दिनभरि नागरिकको काम गर्ने कि वर्षभरि यी फारमहरू मात्रै भरेर बस्ने।
मुख्य समस्या नै त्यही हो। प्रशासन यन्त्र सरल र छरितो हुनुपर्छ। धेरैवटा झ्यालहरू थप्दैमा मूल्याङ्कन प्रभावकारी हुँदैन। यसले ब्युरोक्रेटिक रेड टेप अर्थात् झन्झट मात्रै बढाउँछ।
अनि काम कहिले गर्ने त?
त्यही त, कर्मचारीको धेरैजसो समय र ऊर्जा काम गर्नमा भन्दा पनि आफ्नो मूल्याङ्कनको फर्म कसरी आकर्षक बनाउने भन्नेतिर खर्च हुन्छ।
अनि यसमा अर्को एउटा गजबको विरोधाभास पनि छ नि, उमेर हदको कुरा। एकातिर अवकाशको उमेर 58 वर्षबाट बढाएर 60 वर्ष पुर्याइएको छ, तर अर्कोतिर खुला प्रवेशको उमेर 35 वर्षबाट घटाएर पुरुषको हकमा 32 वर्ष झारिएको छ।
हजुर।
तर यहाँनिर एउटा कुरा नि, यदि हामीलाई प्रशासनमा युवा ऊर्जा चाहिएको हो भने उमेर घटाउनु ठिकै होइन र? 35 कुर्नुभन्दा 32मै छिटो सेवामा आउँछन्, प्रविधि बुझेका हुन्छन्। यो त सकारात्मक कुरा जस्तो लाग्छ मलाई त।
सुन्नुहोस्, युवा ऊर्जा र नयाँ सोच प्रशासनमा चाहिन्छ भन्ने कुरामा त कुनै दुईमत नै छैन, तर यहाँ म अलिकति फरक मत राख्छु है त।
हजुर, भन्नुहोस् न।
हामीले कुन तहको प्रवेशको कुरा गरिरहेका छौँ भनेर हेर्नुपर्छ। विधेयकमा उपसचिव जस्तो नीति निर्माण गर्ने उच्च तहको लागि खुला प्रतिस्पर्धामा जान 10 वर्षको अनिवार्य अनुभव चाहिने व्यवस्था पनि सँगै राखिएको छ। अब अलिकति गणित जोडौँ त। 32 वर्षको अधिकतम उमेर सीमा अनि 10 वर्षको अनिवार्य अनुभव। यसको अर्थ कुनै पनि युवाले 22 वर्षको उमेरदेखि नै अधिकृत स्तरको काम गरेको हुनुपर्छ। यो व्यावहारिक रूपमा कतिको सम्भव छ?
ए अँ, गणितको हिसाबले हेर्दा त यो असम्भव जस्तै देखियो नि।
हो नि, यो गणितीय त्रुटि मात्र होइन, यसले वर्षौंदेखि लोकसेवाको तयारी गरिरहेका हजारौं युवाहरूलाई मर्का पार्छ। साथै उपसचिव भनेको राज्यको नीति नियमको मस्यौदा तयार गर्ने, मन्त्रीहरूलाई सल्लाह दिने गम्भीर पद हो।
पक्कै पनि।
किताब घोकेर परीक्षा पास गर्दैमा नीति निर्माणको परिपक्वता आउँदैन, त्यसका लागि फिल्डको अनुभव लाग्छ। युवा ऊर्जाको नाममा अनुभवलाई पुरै नजरअन्दाज गर्न मिल्दैन नि।
तपाईँको कुरा सुन्दा त यो मस्यौदा बनाउनेहरूले एउटा दफा लेख्दा अर्को दफाले के भन्छ भनेर हेर्नै बिर्सिए जस्तो छ।
एकदमै तालमेल नै छैन।
अब अलिकति समावेशिताको बहसमा पनि जाउँ न। सर्वोच्च अदालतले पटक पटक क्रिमी लेयर अर्थात् सम्भ्रान्त वर्गले मात्रै आरक्षणको फाइदा नलिउन् भनेर आदेश दिइसकेको छ। तर यो विधेयकमा समावेशितामा नकारात्मक विभेद अर्थात् नेगेटिभ डिस्क्रिमिनेसनको अभाव छ भनिएको छ नि स्रोतमा।
एकदम सही कुरा उठाउनुभयो। समावेशिता भनेको केवल माया गर्ने वा सहानुभूति देखाउने कुरा मात्र होइन। यो त कार्यस्थलमा डाइभर्सिटी ल्याएर उत्पादकत्व बढाउने विश्वव्यापी सिद्धान्त हो। जस्तै मलेसिया वा साउथ अफ्रिकाको सन्दर्भ हेर्न सकिन्छ।
हजुर।
तर हामीका के भयो भने एउटा उदाहरण सोचौँ न, काठमाडौँको महँगो स्कुलमा पढेको एउटा बहालवाला सचिव वा डाक्टरको छोरा र कर्णालीको दुर्गम गाउँमा सरकारी स्कुल पढेर हुर्केको अर्को युवा। यो ऐनले ती दुवैलाई एउटै बास्केटमा राखेर कोटाको सुविधा दिन्छ। जसलाई साँच्चै राज्यको आड र आरक्षणको सिँढी चाहिएको छ, ऊ फेरि पनि पछाडि नै पर्ने भयो नि त।
यो त साँच्ची नै विडम्बना हो। तर स्रोतमा एउटा कुरा चाहिँ के स्पष्ट छ भने आरक्षणको सुविधा राजपत्र अनङ्कित र राजपत्र अङ्कितमा एक एक पटक मात्र पाउने व्यवस्था गरिएको छ। यो चाहिँ एउटा सानो भए पनि सकारात्मक कदम हो कि?
हो, त्यसले एउटै व्यक्तिले सधैँभरि कोटा ओगटेर बस्ने प्रवृत्तिलाई चाहिँ अलिकति रोक्छ।
अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। मूल्यांकन र प्रवेशका प्राविधिक कुराहरू त छँदैछन्, तर यो ऐनले समग्र ब्युरोक्रेसीको ढाँचालाई नै कसरी बदल्दैछ भन्ने कुरा मलाई सबैभन्दा गम्भीर लाग्यो।
हजुर, प्रशासनको अस्तित्वकै कुरा आउँछ यहाँ।
हो नि, विशिष्ट श्रेणी अर्थात् सचिव स्तरमा बाहिरबाट छड्के प्रवेश, जसलाई एक्जिक्युटिभ सर्भिस भनिएको छ, त्यो गराउने र प्रयोगात्मक परीक्षा लिने प्रावधान राखिएको छ। अनि सचिवको पदावधि 5 वर्षबाट घटाएर 2 वर्ष बनाइएको छ र शर्तसहित 1 वर्ष थप्न सकिने भनिएको छ। यो त भनौँ न एउटा पानी जहाजको क्याप्टेनलाई हरेक 2 दिनमा फेर्ने र जहाज गन्तव्यमा पुग्छ भनेर आश गर्ने जस्तै भएन र? यस्तो छिटो सरुवा र छोटो कार्यकालले संस्थागत स्मरणै सखाप हुँदैन र?
एकदम सटिक उपमा दिनुभयो। यहाँनिर नै विश्वभरि प्रचलित प्रशासनका दुईवटा फरक मोडलको द्वन्द्व स्पष्ट देखिन्छ।
कस्तो मोडल?
एउटा हो न्युट्रल कम्पिटेन्सी, जसलाई एङ्ग्लो-स्याक्सन मोडल पनि भनिन्छ, जहाँ योग्यता र तटस्थता हेरिन्छ। अर्को मोडल हो एक्जिक्युटिभ लिडरसिप, जुन फ्रान्स वा अमेरिकातिर बढी अभ्यास गरिन्छ, जहाँ कार्यकारी नेतृत्वप्रति बढी उत्तरदायी भइन्छ।
ए।
यो प्रस्तावित ऐन हेर्दा हाम्रो प्रशासन न्युट्रल कम्पिटेन्सीबाट हटेर एक्जिक्युटिभ लिडरसिपतर्फ जान खोजेको हो कि भन्ने गहिरो आशंका उब्जिन्छ। 2 वर्षको पदावधि राख्दा सचिवहरूलाई राजनीतिक नेतृत्वको चाकरी गर्न बाध्य पार्ने डर एकदमै धेरै हुन्छ।
भनेपछि मन्त्रीलाई खुसी पारे मात्रै आफ्नो म्याद थपिने भयो?
ठ्याक्कै। एउटा मन्त्रालयको काम बुझ्न नै समय लाग्छ। यति छिटो नेतृत्व फेरिँदा इन्स्टिट्युसनल मेमोरी त पुरै सखाप हुन्छ नि। राजनीतिक हस्तक्षेप र प्रशासनको मनोबल बीचको यो अन्तर्सम्बन्ध निकै संवेदनशील छ।
अनि यही राजनीतिकरणको डरसँगै जोडिएर ट्रेड युनियनको कुरा पनि आउँछ। स्रोतमा उल्लेख भएअनुसार ट्रेड युनियनलाई पूर्ण रूपमा प्रतिबन्ध अर्थात् जिरो फ्ल्याट लगाइएको छ।
हजुर।
भन्दा पनि कडा भनेका छन् नि।
हो, राजनीतिलाई प्रशासनबाट टाढा राख्नुपर्छ भन्ने सिद्धान्त त सही हो, तर ट्रेड युनियन पूर्ण रूपमा बन्द गर्नु समाधान होइन। स्रोतको तर्कलाई संश्लेषण गर्दा बेलायतको विटली काउन्सिल वा भारतको जेसीएम जस्तो सामाजिक संवादको बाटो खुला राख्नुपर्छ।
अर्थात् आफ्नो समस्या राख्ने ठाउँ त चाहियो नि।
एकदमै। सोशल डायलगको संयन्त्र नै भएन भने त कर्मचारीको गुम्सिएको असन्तुष्टिले प्रशासनलाई झन अस्थिर बनाउँछ।
त्यसो भए यी सबैको अर्थ के त? राजनीतिक र प्रशासनिक द्वन्द्व त छँदैछ, तर कानून आफैमा कति स्पष्ट छ त? संघीयता र अन्य कानूनसँग यो कसरी बाझिएको छ भन्ने पनि अलिकति हेरौँ न।
यो अर्को ठूलो भद्रगोलको क्षेत्र हो। संघीयताको कुरा गर्दा प्रदेशको प्रमुख सचिव सधैँ संघीय सेवाकै हुने भन्ने व्यवस्था छ।
तर यो त संघीयताको मर्म विपरीत भएन र? संविधानको धारा 285सँग बाझिएन?
ठ्याक्कै त्यही आवाज उठेको छ स्रोतमा।
अनि एउटै देशमा प्रदेश र स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाबाटै बाहिर राख्दा भोलि विपद वा सङ्कटको बेला चेन अफ कमान्ड कसरी चल्छ? केन्द्रले दिएको निर्देशन तलकाले किन मान्ने?
हो, कानुनी बाझपन र मस्यौदाका कमजोरी नै यहीँनेर छन्।
एउटै कसुरमा छुट्टा छुट्टै निकाय जस्तै संसदीय समिति, अख्तियार, अदालतले फरक फरक निर्देशन दिँदा कर्मचारी कसप्रति एकाउन्टेबल हुने भन्ने स्पष्ट छैन। सुशासन ऐन, आर्थिक उत्तरदायित्व ऐन र यो ऐन बीच तालमेल नै छैन। इन्स्ट्रुमेन्ट र प्रिन्सिपल बीचको तालमेल नमिलेपछि प्रशासन त पङ्गु बन्छ नि।
बाफ्रे। अनि केही प्राविधिक र व्यावहारिक अन्यायका कुराहरू पनि त छन् नि स्रोतमा। लगातार 30 दिन अनुपस्थित भए कारवाही हुने कडा नियम छ, तर सुत्केरी बिदालाई 283 दिनको हाजिरीमा गणना नगर्ने जस्ता व्यावहारिक त्रुटिहरू पनि रहेछन्।
हजुर, यो त मस्यौदाकारको चरम लापरवाही हो।
अझै अर्को कुरा, विदेशमा पढेर जस्तै पीएचडी गरेर आएकाहरूलाई माथिल्लो तहमा मान्यता नदिने अवस्थाले प्रतिभा पलायन अर्थात् ब्रेन ड्रेन रोक्न नसकेको कुरा पनि उठेको छ। यो त देशकै लागि घाटा हो नि।
एकदम। जब प्रणालीले उच्च शिक्षा र ज्ञानलाई चिन्दैन तब प्रतिभाहरू देशमा कसरी टिक्छन् र?
हो नि। ल, समग्रमा निष्कर्ष निकाल्नु पर्दा प्रस्तावित निजामती सेवा ऐनले केही निकै राम्रा र आधुनिक अवधारणाहरू ल्याउन खोजेको छ, जस्तै 360 डिग्री मूल्याङ्कन, स्वार्थको द्वन्द्व निवारण लगायतका कुराहरू।
हजुर।
तर राजनीतिक नेतृत्वलाई हाबी गराउने उद्देश्य, उमेर र बढुवाका अव्यावहारिक गणित र संघीयतासँग बाँझिने दफाहरूले यसको नियतमाथि ठूलो प्रश्नचिन्ह खडा गरेको छ।
एकदम सही सारांश। सिद्धान्त जति राम्रो भए पनि व्यवहारिक कसीमा यो ऐन निकै फितलो देखिएको छ।
आजको यस बसाइलाई बिट मार्नु अघि नि म एउटा नयाँ कोणबाट सोच्न प्रेरित गर्न चाहन्छु। स्रोतमा एक ठाउँमा एकीकृत कर्मचारी सूचना व्यवस्थापन प्रणाली अर्थात् पीआईएस र डिजिटाइजेसनको कुरा छोटो रूपमा उठेको छ।
त्यो प्रविधिको कुरा।
हो, हामी सधैँ एउटा उत्तम ऐन वा कानुनको खोजीमा हुन्छौँ जसले कर्मचारीलाई नैतिकवान र राजनीतिलाई हस्तक्षेप मुक्त बनाओस्। तर के भविष्यको सुशासन कानुनका ठेलीहरूमा मात्र सीमित होला र?
पक्कै पनि होइन।
यदि सम्पूर्ण प्रशासनिक कार्य, सरुवा बढुवाको रेकर्ड र नागरिकको कामको प्रगति एउटा पारदर्शी ब्लकचेन वा एआई आधारित डिजिटल प्रणालीमा बाँधिने हो भने केही 360 डिग्री मूल्याङ्कन वा राजनीतिक सोर्स फोर्स आफै अर्थहीन र असम्भव बन्दैनन् र?
एकदम गहिरो कुरा। प्रविधिले त म्यानुअल हस्तक्षेप नै बन्द गरिदिन्छ नि।
हो नि। सायद अबको बहस कानुन कसले लेख्ने भन्दा पनि प्रविधिलाई कसरी कानुनभन्दा माथि राखेर अटोमेटेड सुशासन ल्याउने भन्नेमा हुनुपर्छ कि। यसबारे सोच्दै गर्नुहोला। आजको हाम्रो गहिरो विश्लेषण यति नै।
हस्, सबैलाई धन्यवाद।
धन्यवाद।